हेलो साथीहरू, नमस्कार सबैजनालाई। अब चाहिँ हामी माघे सङ्क्रान्तिको आज
1 गते नि माघे सङ्क्रान्तिको आज के आज 1 गते माघे सङ्क्रान्ति आज
त्यही त माघे सङ्क्रान्ति जहिले नि एक गते त हुन्छ नि माघे सङ्क्रान्ति होइन। दराज खुलै छ मेरो चाहिँ।
लगाइदिइहाल्छु।
आज अब हामी मम्मी घर जाँदैछौँ। अब हामीलाई बोलाउनु भएको छ माघे सङ्क्रान्तिमा, अनि अब हामी चाहिँ जान लागेको। अब त्यहाँ गएर के के खाइन्छ, तरुल सरुल होइन। माघे सङ्क्रान्तिको स्पेसल के हो भन्छ त?
माघे सङ्क्रान्तिको स्पेसल तरुल अनि के भन्छ अरू, तिलका लड्डु अनि चाकु।
ए अब हामी जान्छौँ। छिटो तयार भइछ नि है, भयो।
रेडी भइसक्यो त लगभग लगभग। अब एउटा माथिबाट केही लाएर जानु।
अब चाहिँ हामी जान्छौँ। अब हामी रेडी भएर यहाँ घरबाट निस्किन लाग्यौँ। अब हामी निस्क्यौँ। हामी चाहिँ अब यहाँ जुत्ताको दराजको चाबी दिछ न, तर होस् उ त्यो उ चाहिँ सक्स चाहिँ दिछ नि त, म अर्कै लगाउँछु। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। हिँडिसक्यो नि त ससुराली।
लागेको अब तर गइरहेछ।
ससुरालीमा चिची पापा खाने हो। अनि
यो
अनि
रमाइलो गर्ने त्यति हो। अब अरू के भन्नु र।
आइपुग्यौँ घर आइपुग्यौँ।
ए क्यान्सर मेसेज आयो।
हाम्रो चाहिँ होइन दादाले हामीलाई टिका लगाइसकेको छैन नि त, त्यही भएर अब पहिलो टिका लगाउन लाग्दैछ। अब पहिलो टिका, ल टिका
के भन्नु हजुरले?
हो त
लगाइदिन्छ अरे दादाले। लु बसिछु हजुर यता। म त खौलैमा परेछु गङ्गुल्याङ्गै,
ला
टिको जान्थी राम्रो
एकैछिन फोन पो आयो।
केही हुन्न।
होइन यो ब्याकग्राउन्ड बस्छ नि त।
है। अब टिको खालटीको त हुँदैन नि, फेरि दसैँ दिनुपर्छ,
ला
फेरि यहाँ देख्दैन नि त नि है। यो अहिलेको सरादीको टिको हो, यो उसको टिको हो क्या,
भिडियो भनेर एकछिनमा गर्छु त।
मलाई थाहा थिएन नि त अघि।
हामीलाई चाहिँ दादाले टिका लगाइसकेको थिएन, बेवा नभएर, त्यही भएर हाम्रो बिहेको पहिलो टिका हो। एकछिन ल
ल भयो नि त।
बिहेको पहिलो टिका लगाएको हामीले चाहिँ। अब अघि सङ्क्रान्तिको टिको, अहिले फेरि
अहिले सरादीको टिको
अहिले बिहे टिको।
बिहेको टिको।
ल
हामीले चाहिँ टिका लगाइसक्यौँ।
टिका लायौँ, दादाले टिका लगाइदिनु भयो, मम्मी बुवाले टिका लगाइदिनु भयो, भाउजूले टिका लगाइदिनु भयो।
अब टिका लगाइसक्यौँ। अब तरुल खान्छौँ दादा, तरुल खाइन्छ न एउटा।
ल तपाईँ पनि आउने हो। ल ल
ए तरुल होइन, चाकु रहेछ, चाकु रहेछ।
ल जय लिनु ल
ल चाकु खाउँ। हजुर पनि खाइछ नि त एउटा। यो नि खानुपर्ने।
भिडियो पो हो। ल आमा पनि आउनु खोजेको थिइन्, आमा भिडियो आउनु खोजेको थिइन्।
लु के लाउनु भएको मम्मी?
खै मैले होइन यो त
तिलको टिका।
एउटा कहाँ अरे कहाँ अस्ति रोटी पकाउन छैन।
हात रातो अब त्यो टिको लगाएको हात,
आउनु नानी।
त्यो टिको लगाएको त्यो रातो हात किन यता र त्यता लगाइदिएको?
कहाँ लाइचु
ऊ त्यहाँ गएको देखिरहेको।
होला होला, थाहा हुँदैन यो अहिले लौ गरे।
म जता गएँ उता उता आइदिन्छ, म जता गएँ उता उता आइदिन्छ ल खाइन्छ।
यो पनि उठाउनु भएको छ
कस्तो लाग्यो त?
हजुरले?
थाहा छ हजुरलाई, दादाले हामीलाई फर्स्ट टिको लगाइदिइसक्यो नि, फर्स्ट टाइमको टिको लगाइदिइसक्यो।
त्यही त First time. तर हजुरलाई सेकेन्ड टाइम हो नि, साथीहरूले विचार गरिरहनु भएको छ।
किन?
ह्याप्पी बर्थडेमा अस्ति लगाइदिनु भयो।
ए मलाई त सेकेन्ड टाइम हो, तर हजुरलाई र मलाई सँगै राखेर चाहिँ अब हामीले चाकु खायौँ, के के खायौँ, अरू त खाने एकछिनमा खाने खाना खाइसकेपछि नि
हजुरले कुन उठाउनु भयो?
के हो
चाकु।
हजुरहरूको कस्तो हुँदैछ खिचडी पाको कि पाके? के हो दादा, यो त चिसो रहेछ त नि, चिसो खाने होस्
ए यो त यही न त तताइनु पर्ने छ होला।
पताउने हो
ठिकै छ अब।
ठिकै छ, भयो भयो, पऱ्यो पऱ्यो।
यो त्यो
तरुल चाहिँ खानुपर्छ क्या अझ एउटा,
बुबाले खानु न।
यी फुलौरा चाहिँ तताउने हो कि भनेर।
न त तरुल फुलेउरा पनि
ल
ऊ त काँचो तरुल थिएन, मुखमा हाल्ने हुन्थ्यो नि
त्यो त कहाँ त्यो बन्तौलो हो, कहाँ खोजेर ल्याउनु भएको? कहाँ कसैले ल्याएको थियो कि कहीँबाट पसलतिर यता सिरान्चोकतिर कतै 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 ल्याएको थियो।
तरुल खाने अलिक खोजेको। हजुर बाहिर आएर लगाइदिनु न राम्रो बनाएर। ला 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 भन्छ त यसरी यही हालिदिन्छु।
हिँड्न गयो फोटो खिचेर हिँड्न दिँदैनन्।
हेलो आलोक निरञ्जन। निरञ्जन हाँसेको हेर, किन हाँसेको भाइ? लजायो त। मेरो जेठी दिदीको छोरा हो है यो चाहिँ, मेरो नि छोरो। बोल्दैन यो, यसलाई बोल्नै आउँदैन, बोली नै फुटेको छैन होइन निरञ्जन?
हजुर।
बोली फुटेको छैन छैन, फेरि पहिलाको सानोको जस्तै कुटौँ। के छ बिचरा, तँलाई कसले चाहिँ कुटे छैन भाइ भन् त? माइली ठुलो मम्मीले?
अँ।
मैले
कुटेको छ।
कुटेछु, अहिलेसम्म कुटे छैन है मैले।
अँ।
कहिले कुटे?
सानो हुने बेलामा कुटेको थिएँ।
लक्ष्मी सानले मात्र भनेको न। आमामामा बतासु भ्याइन भाइ छ नि हजुरलाई।
खाइरहेछ।
जेठी सासू र ज्वाइँ भएर पक्का पक्का तरुल खाएका छन् बिहानदेखि। राम्रो राम्रो।
तर यो चाहिँ मिठो भएको छ।
मिठो छ बाबु, यस्तो चाहिँ मिठो हुन्छ क्या, ल्याएको यस्तो
कहिले कति ल्याउनु टन्नै?
अन्य खाना
अब पकाउन उसिन्दा हुन्छ होला यो नि।
म त अहिले खाएर हिँडिहाल्छु।
भइहाल्ने।
हजुर हुँदै हजुर होइसिन्छ त्यहाँ खाने।
मैले अब त भयो, अगाइसकेँ। अब दिदी आउनुहुन्छ अहिले, ठुलो दिदी आएपछि फेरि यहाँ एक लट आउँछ, फेरि त्यही खायो। अघि आउँदादेखि नै खोइ त्यही हो।
अनि ठुलो दिदी आएपछि एक लट आउँछ, अनि अरू
अरू कान्छा कान्छी आउँछन्, कान्छा कान्छी आएपछि फेरि एक लट।
फेरि एक्लो आउँछ होइन। जतिखेर नि हजुर चाहिँ खाएको खाइ गर्ने होइन, मनले मान्दैन, अगाडि भनेपछि आज खाना त खाइसिन्न होला हजुरले।
यहीँ आएर त्यो त छोड्नै भएन यहाँनिर, जस्तै हो नि, खानु पऱ्यो भने।
खानु त खानै पर्छ खानु त खानु पर्छ।
उहाँ चाहिँ मेरो माइली दिदी, हजुरहरूले चिन्नुहुन्छ किनभनेदेखि अस्ति बर्थडेमा पनि हालेको थिएँ मैले भ्लग,
बर्थडेमा
त्यही भएर। अर्को कसलाई देखाउनु, कोही देखाउने मान्छे नभएर नि भ्लग कम्प्लिट भयो।
हामीलाई देखाइरहनु न एकछिन।
यस्तो घाम मिठो भइरहेछ कि, घाम चाहिँ एकदमै मिठो भइरहेछ। छोरोले आएर मलाई छल्दे भाइ, छल्दैन छल्दैन, मेरो अनुहार कालो आयो है, त्यहाँरी छलिएन, अलि आइज न, अलि यता हो यता हो यता हो, छलियो। घाम तापेर बसिरहेको। अनि यो यस्तो फर्काएपछि हुन्छ यो मलाई छलिदिरहेको काम चल्ने मान्छे।
के पकाउँदै रहेछ यसो एकछिन पारिजात मार्यो। त्यो सुनिताकी सासूले एक दिन आएकी ठ्याक्कै पारिजात मार्यो भनेर थाहा पाएछ।
पहिले नबल्ला जस्तो थियो, अहिले कस्तो बाटो भयो
आइज यहाँ।
फेरि के भइसक्यो सुनिता दिदीकी
त भोरो त।
को चाहिँ
सासू आइतिन एकचोटि म लिएर आइथिएँ, केही फिनिसिङ सिनिसिङ केही भएको थिएन।
कान्छी चलाइ कान्छा ज्वाइँको छोरो।
ए कान्छा कान्छी पनि सर चिकन बनाइरहेको छ मैले चाहिँ अहिले।
नमस्कार।
बस बस।
हुन्छ, बस्नु यता अलिकता लिनु त्यहाँ।
बाबु नल्याएको आज
मम्मी म
खोइ त मासु?
खोइ ल्याउँदै हुनुहुन्छ होला भाउजूले।
मेरो तिम्रो भात आएन, के खाँदै गर्छौ त? त्यही खाँदै गरेर म अर्को लिएर आउँछु।
होइन, ल ल्याऊ पस्किने
चाहिँ खाना खान्छौँ अब।
ठाउँ छ
बुवा अटिन्छ क्या यहाँ आउनु न, यसले चाहिँ बरु डिस्टर्ब गरेरै।
होइन होइन, मैले त भइसक्यो। यो पो ढिलो त।
ज्वाइँहरू नखाने अरे खाना,
हेर म यो कपाल यस्तो
हजुर
ज्वाइँहरू
अहिले नखाने अरे, अब खाएर आएँ भन्नुहुन्छ। अब
ल।
कपाल चाहिँ ऋतिक रोशन जस्तै आउँछ होला।
हजुर
कपाल चाहिँ ऋतिक रोशन जस्तै आउँछ होला फेरि।
ऋतिक रोशन जस्तै भइसिन्छ। तेरे नाम, तेरे नाम हुन्छ तल गऱ्यो भने गरिस त कान्छो।
बस छोडिदिनु।
खाना ल्याउँ हजुर अलिकति।
भयो।
ऋतिक रोशनको जस्तै गर्ने हो।
हो र मासु ल्याउँ मासु हो र एकैचोटिले सबै पुग्छ। दाल।
दाल पनि पुग्छ त, सबै थोक हो।
हाम्रो चाहिँ सङ्क्रान्ति यस्तै गरी सक्यो। हजुरहरूको कस्तो भयो?